श्री विक्रम मुखिया, श्रीमती रञ्जना राई GNW, Rangbul Dhotre समष्टि यहाँहरूलाई नम्र निवेदन गर्दछु। रञ्जिता सुब्बा GNW बाट, श्री बीबी राई, श्री मण्डल सुब्बा, श्री छिरिङ तामाङ, श्री दिनेश तामाङ देवान, श्रीमती कौशल्या तामाङ GNW बाट, घुम जोरबङ्गलो समष्टिबाट श्री प्रभा
बाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो मेरो छोटो स्वागत भाषण यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय सिक्स सेड्युल, जय मानिस।
तपाईँ र मैले त्यस्तो एउटा भीषण एउटा दार्जिलिङ पहाडमा एउटा आगोकै सामना गरेर पनि हामीले आफ्नो यो मुद्दालाई बचाएका छौँ, छैटौँ अनुसूचीको मुद्दा। र यो मुद्दा मार्फत नै हामी गोर्खाल्यान्डसम्म पुग्छौँ भनेर हामीले एउटा दृढ सङ्कल्प गरेर आज पनि हामी लागि परेको छौँ। सभालाई सर्वप्रथम सम्बोधन गर्नको निम्ति दार्जिलिङ ब्रान्च वर्किङ कमिटीका सेक्रेटरी श्री पूरन राईज्यूलाई आफ्नो दुई शब्द राखिदिने म अनुरोध टक्राउन चाहन्छु।
GNLF का सबै कार्यकर्ताहरूलाई हार्दिक अभिनन्दन गर्दै विशेष आजको हाम्रो सभामा यसमा अझै सुनमा सुगन्ध छरिएको छ, यो हामी यहाँहरू सबैलाई धन्यवाद दिँदछौँ। र जति पनि साथीहरू वर्किङ कमिटीका साथीहरू थिए, सायद कतिजनाको यहाँ मञ्चमा नाम यसरी घोषित गर्दाखेरि छुटिन गए होला, त्यसमा म अगावै क्षमा चाहँदै फेरि पनि पुनः यहाँ वर्किङ कमिटीका मेम्बरहरूको नाम हजुरहरूलाई म पठन गर्न लागेको छु। रिम्बिक लोधोमाबाट वर्किङ कमिटीका साथीहरू श्री आरसी गुरुङ जो मञ्चमा हुनुहुन्छ, श्री बीबी राई, श्रीमती मुन्ना तामाङ, यदि हुनुहुन्छ भने यसो उठेर तपाईँले हात उठाइदिनु र यहाँ हाम्रो सबै आजको यो सभामा उपस्थित हुनुभएका साथीहरूलाई आफ्नो परिचय साटिदिने म नम्र निवेदन गर्दछु।
सुप्रिम कोर्टले कहिले पनि भारतको केन्द्र सरकारलाई डाइरेक्ट दिनु सक्दैन, यो भूभागलाई एसिमिलेसन गर भनेर, यसलाई अन्तर्भुक्त गर भनेर चाहिँ भारतको सुप्रिम कोर्टले डाइरेक्टली दिनु सक्दैन भनेर तपाईँको सुप्रिम कोर्टको भर्डिक्ट छ त्यहाँ। तर yes, this is a political issue भनिसकेपछि अब यो पोलिटिकली कसले सल्भ गर्ने त, त्यो कुरो सुप्रिम कोर्टले बताएन। भारत सरकारलाई पोलिटिकली तिमी सल्भ गर्ने भनेर भनेन सुप्रिम कोर्टले, अन the signatory भनेन, नेपाललाई पनि भनेन, आज भुटानलाई पनि भनेन कि तिमीले आज दिन गोर्खाहरूको यो समस्या समाधान गर, यो भूभाग समस्या समाधान गर भनेर कहिले पनि त्यो डाइरेक्टिभ दिएन। Yes, this is a political issue भनिराख्यो र आज दिनमा गोर्खाहरूलाई बिच बाटोमा छोडिदियो, न उकालो जानु न ओह्रालो जानु, यस्तो अवस्थामा तपाईँ गोर्खाहरू छ आज दिनमा। यसर्थ सुप्रिम कोर्ट हाम्रो निम्ति अन्तिम लडाइँ थियो। युनियन गभर्मेन्ट भर्सेस सुभाष घिसिङ भएको थियो, त्यसमा पनि हाम्रो जित भएको थियो। यसर्थ 1992मा सुभाष घिसिङज्यूले आफ्नो भाषणमा भन्नुभएको थियो, यो पहाडमा कालो दिन आउँछ, त्यो कालो दिनको कारणले गर्दा समग्र हरियो झन्डाहरू हराएर गएको हुन्छ र त्यो हराएर गएको हुन्छ। यहाँ धेरै प्रकारको गोर्खाहरूलाई अन्याय र अत्याचार भएको हुन्छ, गोर्खाहरूमाथि नाना थरीको अन्याय र अत्याचार हुन्छ र गोर्खाहरूलाई मर्नु र बाँच्नु पर्ने अवस्था पनि गोर्खाहरूले भोलिको दिन सामना गर्नुपर्छ भनेर उहाँले 1992 सालको भाषणमा उहाँले सम्भाषणमा राखिसक्नु भएको थियो। उहाँ दूरदर्शी नेता हुनुहुन्थ्यो र यसरी नै 2007मा उहाँले भनेको, उहाँले लेखेको कुरो साँच्चै नै यो पहाडमा भयो।
2007मा त्यो कालो दिन आयो पहाडमा। त्यो कालो दिनले समग्र गोर्खाहरूको भाग्यमा लात हान्ने काम गर्यो। त्यो 2007को जुन किसिमको पार्टी यो पहाडमा आयो, त्यो पहाडमा गोर्खाको नाममा भएको कुरोहरूलाई तहस नहस गर्ने काम भयो। र आज गोर्खाहरूलाई भारतमा असुरक्षित बनायो। र आज त्यही राजनीतिक पार्टीको कारणले गर्दा गोर्खाहरूलाई सानोभन्दा सानो कुराहरूमा, ठुलोभन्दा ठुलो कुरोहरूमा अन्याय र अत्याचार हुँदैछ। गोर्खा मास्ने नीति यहाँ बनिएको छ। यहाँ गोर्खा मास्न खोज्दैछ अनि गोर्खा मासिँदैछ।
र विशेष आज दार्जिलिङ ब्रान्च वर्किङ कमिटीको तत्त्वावधानमा रिम्बिक लोधोमा समष्टि अन्तर्गत आज एउटा छैटौँ अनुसूची साथै वर्तमान जीएनएलएफ पार्टीको राजनैतिक अवस्था साथै साङ्गठनिक कार्यक्रमहरू लिएर एउटा विशेष रूपमा दार्जिलिङ ब्रान्च वर्किङ कमिटीका सम्पूर्ण मेम्बरहरू लगायत रिम्बिक लोधोमा समष्टिका शाखा प्रशाखाबाट प्रतिनिधिहरू उपस्थित भएका थियौँ। र आजको यो सभामा वर्किङ कमिटीको एउटा ऐतिहासिक पहल नै भन्नुपर्छ, किनभने दार्जिलिङ ब्रान्च वर्किङ कमिटी गठन भइसकेपछि उहाँहरूले प्रथमपल्ट हरेक समष्टिबाट नै यो छैटौँ अनुसूचीलाई बुझाउने साथै पार्टीको साङ्गठनिक कार्यक्रमहरू कसरी गर्नुपर्ने भनेर उहाँले प्रथम सभा रिम्बिक लोधोमा समष्टिबाट उहाँहरूले सुरु गर्नुभएको छ। र यो अत्यन्तै एकदमै राम्रो पहल र हामी रिम्बिक लोधोमा समष्टिका सम्पूर्ण पार्टीका कार्यकर्ताहरू पनि एकदमै यसमा खुसी प्रकट गर्दै उहाँहरूलाई एकदम सहृदय स्वागत जनाउँदछौँ। र विशेष कुरा विगत दिसम्बर 16, 2018 को दिन एउटा छैटौँ अनुसूचीमाथि एउटा सङ्गोष्ठी दार्जिलिङ जिडिएनएस हलमा एउटा आयोजित भएको थियो र त्यस कार्यक्रममा महेन्द्र पी लामा सर, मनिष तामाङ सर जस्ता बुद्धिजीवीहरू लगायत दार्जिलिङ पहाडका विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले पनि उहाँहरूले त्यस सङ्गोष्ठीलाई स्वागत जनाएर आफ्नो उपस्थिति दिनुभएको थियो। र एकदमै त्यस दिनका वक्ताहरूले जुन त्यो एउटा अराजनैतिक कार्यक्रम भएको थियो र त्यस अराजनैतिक कार्यक्रमको वक्ताहरूमा विशेष गरेर हाम्रा महेन्द्र पी लामा सरको वक्तव्यलाई हामीले एकदम रिम्बिक लोधोमा समष्टिबाट हामीले उहाँलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र छैटौँ अनुसूची के हो र भोलिको दिनमा छैटौँ अनुसूचीले मात्रै हामीलाई गोर्खाल्यान्डको एउटा ढोकासम्म पुर्याउने व्यवस्था भएको कारणले गर्दाखेरि साथै छैटौँ अनुसूचीको मार्फत नै यहाँ प्रत्येक जातिको जातको सुरक्षा साथै यहाँको माटो भनौँ, भूभाग भनौँ, सबैले यहाँ एउटा न्याय पाउने, सबै जात गोष्ठीलाई राम्रो हुने भएको कारणले गर्दाखेरि हामी एकदमै यो छैटौँ अनुसूचीको निम्ति प्रचार प्रसारको निम्ति हामी एकदमै अगाडि बढ्दै भोलिको दिनमा अन्य राजनैतिक दलहरूलाई पनि हामीले यस विषयमा कसरी हुन्छ विचार विमर्श गर्दै अब यो मुद्दा चाहिँ जीएनएलएफ पार्टीको मात्र नभएर सम्पूर्ण पहाडको मुद्दा हुनुपर्छ भन्ने हामी एउटा रिम्बिक लोधोमा समष्टिबाट आह्वान टक्राउन चाहन्छौँ।